संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने?
हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ। कार्यक्रम भोइस अफ नेपालमा।
आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामी कार्यक्रम भोइस अफ नेपालमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग, यी आयोगहरूले पीडितहरूलाई न्यायको पहुँचसम्म पुर्याउन सक्छन् त? यसै विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ अधिकारकर्मी तथा अधिवक्ता गोविन्द बन्दीज्यू। स्वागत तथा अभिवादन। म हुँ कमला र मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ दीपकजीले। कार्यक्रम भोइस अफ नेपाल बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। म कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता गोविन्द बन्दीज्यू।
धन्यवाद कमलाजी।
आरामै हुनुहुन्छ?
ठिक छ, तपाईँलाई अलि राम्रो भयो
अब ठिक हुने कोसिसमा छु म। हजुर, अब यो दुईवटा आयोगहरूको कुरा गर्दाखेरि यो 3 वर्षसम्म दुईवटा आयोगले एउटा घटनाको पनि सत्य तथ्य पत्ता लगाउन सकेका छैनन्। अब यी आयोगहरू असफल नै भए भन्न मिल्ने अवस्थामा छौँ कि छैनौँ हामी?
भने यसलाई शब्दमा सफल र असफल चाहिँ नभन्नु होला होइन, यसलाई सन्दर्भमा हेरौँ होला होइन, जुन कन्टेक्समा यिनीहरू गठन भएको थिए र 2 वर्षको लागि गठन भएका आयोगहरू 2 वर्षसम्म पनि काम गर्न नसकेपछि थप 1 वर्षको म्याद थपियो।
हजुर,
त्यो 1 वर्षको म्याद थपिसकेपछि पनि अब जम्मा 3 महिना जति बाँकी छ होला। मलाई लाग्छ उहाँहरूको माघको 26 गतेतिर म्याद सकिन्छ होइन। आउने माघको 26 गते भनेपछि लगभग 3 महिना बाँकी छ।
3 महिना एकदमै।
यो 3 महिनाको बिचमा अब उहाँहरूले अनुसन्धान गर्न सक्नुहुन्छ। 3 वर्षमा नगरेको काम चाहिँ 3 महिनाभित्र सक्नुहुन्छ भनेर भन्ने ठाउँ चाहिँ तथ्यले देखाउँदैन, यो तथ्यले, यो सन्दर्भले देखाउँदैन। त्यसैले गर्दाखेरि अब उहाँहरू सफल र असफल यो चाहिँ मान्छेहरूलाई नै मूल्याङ्कन गर्न छोडिदिउँ, हामी नभनौँ,
3 महिनापछि परिणाम हेरौँ, अझै कुरौँ, 3 महिना नकुरौँ भनेको अब अहिलेको सिचुएसनले जे देखाउँछ त्यसलाई नै हेरौँ।
नकुरौँ, कुर्नै परेन, कुर्नु परेन। उहाँहरूले 3 महिना 3 वर्षसम्म जुन कुरा गर्नको लागि उहाँहरूलाई सरकारले सबै कुरा भनौँ न जुन खालको गठन गरेको थियो, एउटा लिगल म्यान्डेट उहाँहरूसँग थियो, त्यो म्यान्डेट चाहिँ उहाँहरूले 3 वर्षसम्म जुन प्रयोग गर्न सक्नु भएन, 3 महिनामा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा त्यो उहाँहरूलाई पनि राम्रोसँग थाहा छ, पीडितलाई पनि थाहा छ।
तर फेरि अब समय बढाउने कुरा आइरहेछ नि त फेरि। अब यो आयोगको समयावधि फेरि थप्ने, ऐन संशोधन गर्ने,
त्यो त मिल्दै मिल्दैन, त्यो त मिल्दै मिल्दैन। किन मिल्दैन भने तपाईँको यो ऐनमा के भनियो त भन्दाखेरि यो आयोगहरू होइन, म तपाईँलाई भनिहाल्छु नि, ऐनमा चाहिँ के भनियो भने यो आयोग 2 वर्षको लागि गठन गरिने भनियो होइन।
संशोधन गरेर थप्ने भन्ने कुरा आइरहेछ।
तर कुनै कारणवश 2 वर्षभित्र यो आयोगले काम गर्न सकेन भने 1 वर्षको अवधि चाहिँ थप गर्न सकिनेछ भन्ने कुरा ऐनमा भनियो। त्यो 1 वर्ष पनि थपियो। अब माघ 26 गते, माघ 25 गतेकै दिनमा यो ऐनको नै तपाईँको के छ भन्दाखेरि सकिन्छ, यो ऐन नै सकिन्छ। त्यो भित्र तपाईँको चाहिँ के छ भन्दाखेरि ऐनको संशोधन मार्फत म्याद थप गर्न सक्ने सम्भावना म देख्दिनँ। किनभने अहिले हामी मुलुक चाहिँ राष्ट्रिय अभियानमा छ एउटा, हामी निर्वाचनको तपाईँको के छ भन्दाखेरि यो नयाँ संविधान आइसकेपछिको निर्वाचन भएको हुनाले यो दुईटा निर्वाचन सम्पन्न गर्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यसैले मान्छेहरूको ध्यान कतै अहिले उहाँहरू यो बिचमा त कामै गर्न सक्नुहुन्न होइन, प्रष्टै कुरा छ।
हजुर हजुर
अब यो दुईटा निर्वाचन भने मङ्सिर 21 गते पछिल्लो निर्वाचन होइन त। मङ्सिर 21 गते निर्वाचन भइसकेपछि परिणाम आउनलाई तपाईँको कमसेकम पुसको पहिलो साता होइन, पुसको पहिलो साता नभइकन त तपाईँको परिणाम आउँदैन।
हजुर
अनि पार्लियामेन्ट परिणाम आइसकेपछि ती मान्छेहरू दौरा सुरुवाल किन्नु पर्यो, लाउनु पर्यो, काठमाडौँ आउनु पर्यो होइन। त्यो सबै कुरा गर्दाखेरि तपाईँको पुसको दोस्रो तेस्रो साता हुन्छ। पार्लियामेन्ट तपाईँको पुसको दोस्रो वा तेस्रो सातामा बस्छ। त्यसपछि दोस्रो वा तेस्रो सातामा बस्दाखेरि देशमा यति धेरै चिज जम्मा भएको हुन्छ कि सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन भनेको त्यो धेरै पुछारमा पर्छ। किनभने तपाईँको राष्ट्रपतिको निर्वाचन गर्नुपर्ने हुन्छ।
एकदम।
राष्ट्रपतिको निर्वाचन गर्नको लागि कानुन पहिला पारित गर्नुपर्छ, अहिलेसम्म पारित भएको छैन। उपराष्ट्रपति र राष्ट्रपतिको निर्वाचन दलहरूले अहिले के के समझदारी गरेका छन् कोनि, त्यति बेला कसले कुन कुन पद पाउने हुन्, कसले कति जित्ने हुन्, कसको समझदारी कहाँ टुट्ने हो, कसले कसलाई भोट नहाल्दा एकता टुट्ने हो, कसको एकता बन्ने हो, यो सबै खेलो फड्कोमा लाग्दा यो खेलो फड्कोले के छ भन्दाखेरि पुसको महिनाभरि लान्छ होइन। पुसको महिनाभरि त सरकार बनाउने आदि इत्यादि। किन सरकार बन्नुभन्दा पहिला म तपाईँलाई कन्फर्म भन्छु कमलाजी, ऐनमा संशोधन हुँदैन।
भनेपछि आयोगहरूबाट सत्य तथ्य पत्ता लगाउने कुरा आज जस्तो थियो भोलि पनि त्यस्तै रहन्छ।
त्यहाँ पनि हामी त्यो पनि नभनौँ होइन, हामी त्यो पनि होइन, म होइन त्यहाँ पनि नजाउँ।
हजुर, होइन, तर कहाँनिर चुक्यो त हामी समीक्षा गरौँ न।
अहिले म तपाईँलाई खालि के प्रोसेस भन्न चाहन्छु भने पुसको महिनाभरि यो ऐन संशोधनको सम्भावना छैन, सरकारको गठनको खेलमै जान्छ। अब रह्यो माघको महिना। माघको महिनामा तपाईँको राष्ट्रपतिको र उपराष्ट्रपतिको चुनाव लगायतको प्रक्रियामा जाँदा जाँदै प्रदेश प्रमुखको नियुक्ति, प्रदेशको मुख्यमन्त्रीको नियुक्तिले यो सत्य निरूपण तथा मेलमिलाप आयोग तपाईँको मैले देखेको के हुन्छ भन्नुहुन्छ भने इतिहासमा एउटा यस्तो सायदै क्षण आउँछ होला, त्यो त्यस्तो एउटा के छ भने भुक्तमान भोग्ने भन्छ नि, एउटा नेपाली शब्द भुक्तमान भोग्छ यसले। यसले एउटा म यति मात्रै भन्छु, यो सफल असफल केही भन्दैन, यसले नराम्रो भुक्तमान भोग्दैछ यसले, बुझ्नु भएन?
यसको परिणाम के हुन्छ त?
परिणाम भनेको के हुन्छ भने अब यो ऐनमा भएको आयोगले काम गर्न नगरेको नै भन्ने हुन्छ।
त्यसपछि सङ्क्रमणकालीन मुद्दाहरू जति चाहिँ अब 64,000 पीडितका मुद्दाहरू त्यहाँ छन्, तिनी चाहिँ के हुन्छन्? अलपत्र?
होइन, एउटा नेपालीमा उखान छ, त्यो भनौँ कि नभनौँ, अहिले गणतन्त्रमा त्यस्तो उखान भन्दा कमलाजी मान्छेलाई अन्यथा लाग्दा राजा नभए पनि देश रहन्छ भन्छ कि। त्यो त उदाहरण त हाम्रै देशले देखाएको छ नि। राजपरिवारको हत्या भयो तर पनि यो मुलुक चल्यो, राजा ज्ञानेन्द्र शासनबाट जानुभयो त पनि यो मुलुक त चल्यो, होइन? राजा नै हुनुपर्दो रहेछ मुलुक चल्ने। त्यसैले सत्यनिरूपण तथा मेलमिलाप आयोगको काम समयमा नसकिँदैमा, उहाँहरूले काम गर्न नसक्दैमा वा उहाँहरूको चाहिँ तपाईँको समयावधि सकिँदैमा, होइन, वा ऐन संशोधन नहुँदैमा यहाँ कुनै प्रलय हुनेवाला छैन।
वैकल्पिक बाटाहरू हुन्छन्, जस्तो के के हुन सक्छन्?
होइन, प्रशस्तै छन्, म तपाईँलाई भनिहाल्छु, होइन भन्छु।
हजुर
त्यसैले यो उहाँहरूले बरु चाँडो ठाउँ खाली गरिदिनु भयो भने अर्को प्रक्रिया अगाडि बढ्न सजिलो हुन्छ, चाँडै ठाउँ।
हजुर।
त्यसको सबैभन्दा राम्रो उपाय के हो भने मैले त धेरै अगाडि भनेको थिएँ, मैले अस्ति एउटा टेलिभिजन प्रोग्राममा पनि भनेको थिएँ। वास्तवमा पर्सि उहाँहरूसँगै मेरो एउटा अध्यक्षज्यू र के छ भन्दाखेरि दुइटै अध्यक्षज्यूहरूसँग एउटा पब्लिक फोरममा भेट हुँदैछ, म त्यहाँ पनि त्यो भन्नेवाला छु। मेरो सिम्पल रेकमेन्डेसन छ, don't waste your time, समय बर्बाद नगर्नुहोस्, एउटा रिपोर्ट कच्याकुचुक बनाएर बुझाइदिनुहोस्, कममा कम पनि कसैलाई त्यसले ड्यामेज गर्दैन। कति उजुरी आए, कति महिला पीडित भए, कति बालबालिका पीडित भए, कति दलित पीडित भए, कति जनजाति पीडित भए, कस्ता प्रकृतिका घटना घटे, उहाँले अहिले गर्न नसक्ने भनेको कसले घटना घटाए भन्न नसक्ने न हो, तर उहाँले के भन्न सक्नुहुन्छ भने को को पीडित हुन् त भन्न सक्नुहुन्छ नि।
पीडितको पहिचान त अहिले पनि छ नि।
एक्ज्याक्टली हो, पीडितको पहिचान उहाँ गर्न सक्नुहुन्छ नम्बर 1। नम्बर 2 उहाँ के गर्न सक्नुहुन्छ, कस्ता प्रकारका मानवाधिकारका उल्लङ्घन भए, जस्तो गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घन भएको देखियो त भन्न सकियो नि त। मानवता विरुद्ध अपराध हुन सक्ने घटनाहरू पनि घटेको देखियो त भन्न सकिन्छ नि।
प्रकृति छुट्याउन सकिन्छ।
युद्ध अपराधहरू भएका प्रशस्त उदाहरणहरू भेटिए पनि भन्न सकिन्छ नि त। एटलिस्ट त्यो गरिदिएर होइन, तपाईँको एउटा फेजलाई एउटा पोको पारिदिएर कि चिजलाई एउटा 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 कन्तुरमा एउटा पोकोमा हालिदिएर राख्ने हो भने पनि अरू प्रक्रिया छ। अब खालि जागिर खाने हिसाबले हाम्रो जागिर अगाडि बढोस्, यो खालको मानसिकताले त राम्रो हुँदैन।
हजुर, अब उपायहरू के के हुन सक्छन्? अरू पीडित न्याय पाउने तरिका, बाटाहरू के के हुन सक्छन्?
होइन, बाटो त यस्तो छ हेर्नुहोस्, न्याय पाउने बाटो दुईवटा छँदै छैन, एउटै हो। न्याय पाउने बाटो भनेको के हो भन्दाखेरि, न्याय पाउने बाटो भनेको तपाईँको राज्यले चाहे त्यो आयोग मार्फत होस्, चाहे अहिलेको तपाईँको वर्तमान संरचना मार्फत होस्, चाहे अरू कुनै उपाय मार्फत होस्, न्याय दिने दायित्व राज्यको हो। पीडितले बाटो खोज्ने होइन, बाटो देखाउने काम राज्यको। हामी चाहिँ जहिले पनि कहाँनिर भयो पीडितले आफै खोज्ने, त्यस्तो होइन नि। मान्छेलाई इन्जस्टिस भएको छ, उनीहरूलाई जस्टिस दिनु पर्यो। अब तपाईँको धेरै मान्छेलाई त न्याय दिइसकियो त यो देशमा, धेरै मान्छेले न्याय पाए। सडकमा हिजो सडकमा तपाईँको हिँड्ने मान्छेहरू सबै झन्डा लगाएर हिँडिहाले होइन।
अनि त्यो न्याय पाएको भयो?
उनीहरूले एक हिसाबले त युद्ध गरेका मान्छेहरू न्याय पाइहाल्ने नि, झन्डा लगाएर हिँड्नु पाउला। कहिले कल्पना काठमाडौँ जाने कल्पना नगरेका मान्छेको गाडीमा झन्डा आयो, त्यो त हो नि त, यो नेपालको यथार्थ हो नि त। काठमाडौँ जिन्दगीमा एकचोटि काठमाडौँ जान्छु कि जान्न भन्ने टुङ्गो नभएको मान्छेको गाडीमा झन्डा लाग्यो हेर्नुहोस्। त्यसैले गर्दाखेरि प्रश्न के हो भन्दाखेरि यी मान्छेहरूलाई न्याय दिने कुरा राज्यको हो, त्यो नदी हुँदैन। खालि कुरा के मात्रै हो भने अब अहिले दिने कि पछि दिने। अब अहिले तपाईँको उदाहरणको लागि म भन्नुहोस् न, बालकृष्ण ढुङ्गेललाई तपाईँले त्यो सोध्नु पनि हुन्थ्यो होला, बालकृष्ण ढुङ्गेलजीलाई तपाईँको आखिर एक दिन त पक्राउ गर्नु पर्दो रहेछ नि त होइन। एक दिन जब पक्राउ गर्नुपर्छ यिनलाई, ए बाबा पक्राउ गरेर भन्नुलाई हामीले कति 8 वर्ष भयो होइन त। 8 वर्ष पहिला मैले जे कुरा सायद तपाईँकै रेडियोबाट पनि अब मलाई एक्ज्याक्टली याद छैन कहिले हो वर्ष चाहिँ, त तपाईँकोबाट मैले भने एक दिन यो हुन्छ कमलाजी, उहाँभित्र जानुहुन्छ, यसमा कुनै शङ्का छैन, खालि कहिले भन्ने कुरा मात्रै मैले यो भनेकै हुँ तपाईँकै रेडियोमा, मलाई एक्ज्याक्टली वर्ष याद छैन, 6-7 वर्ष 8 वर्ष कति भयो होइन।
एकदम हो, एकदमै
मैले यो भने त्यो त्यति बेला कोही सुन्न तयार भएन कि होइन, मान्नै तयार भएन।
मान्नै तयार थिएन।
त्यसैले म के भन्छु,
त्यो भन्नेलाई नै औलो उठाएर हिँड्ने बेला थियो।
परिस्थिति यस्तो आउँछ हेर्नुहोस्, एक दिन त दुखीका पनि दिन आउँछ भन्छ क्या हाम्रो नेपाली उखान, एक दिन आउँछ सबको। त्यसैले गर्दाखेरि यो उपाय के हो भन्ने कुरा भन्दा पनि यो तपाईँको हुन्छ नै। खालि यहाँ केही अब यो अहिले के भन्छ एउटा तपाईँको चाहिँ यो बाटो अवरोधकहरू छन् के, मार्गरोधहरू के, बाटो अवरोधकहरूले बरु बाटो खोलिदिनु पर्यो होइन। हामी देख्छौँ नि कहिले ढुकेर बस्छ, न के गर्ने न बाटो छोड्ने भन्छ नि, हो त्यो खालको अवस्था चाहिँ अहिले भइरहेछ हेर्नुहोस्। त्यसैले गर्दाखेरि एक दिन त्यस्तो अवस्था आउँछ। म चाहिँ निश्चित छु कि नेपाली हिजोको चाहिँ तपाईँको के छ भन्दाखेरि सशस्त्र द्वन्द्वको क्रममा पीडित भएका व्यक्तिहरूले न्याय पाउँदैनन् भन्ने कुरा त म मान्दै मान्दिनँ। तर न्याय भने अहिले चाहियो, तत्कालै चाहियो, मैले भनेअनुसारकै चाहियो भन्ने कुरा चाहिँ नपुग्नु पनि सक्छ है फेरि। अनि त्यसो पनि एउटा छ। अनि आफूलाई जोसँग रिस उठेको छ त्यहीलाई थुनेपछि मात्रै न्याय हुन्छ होइन भन्ने खालको कुरा पनि होइन। त्यसरी न्यायका विभिन्न पहलुहरू छन्, विभिन्न पाटाहरू छन् होइन। सावित्रीजी लगातार लाग्नुभयो, पाउनुभयो इन्साफ, हो कि भन्दाखेरि त्यो एउटा पाइन्छ।
अब तर अब बालकृष्ण ढुङ्गेल जस्ता अरू पनि छन्
अनि थुप्रै छन् नि, किन अरू तमाम छन्।
एकदमै। अब सेनाकै कुरा गर्ने हो भनेदेखि मैना सुनुवारको केसमा सम्मिलित भएका व्यक्तिहरू पनि पक्राउ परेका छैनन् होइन। गङ्गामाया अधिकारी जुन अहिले पनि अनसनमा हुनुहुन्छ, उहाँको पीडक पनि पक्राउ पर्न सकेका छैनन्।
कृष्ण अधिकारीको हत्याको हो
अदालतले पक्राउ गर्नु भन्दा भन्दै पनि पक्राउ हुन सकेको अवस्था छैन। बालकृष्ण ढुङ्गेल त पक्राउ परे, तर तिनीहरू त कहिले पक्राउ पर्छ?
होइन, उनीहरूको पक्राउ पनि पर्छन्। यस्तो हुन्छ, अब केस अनुसार फरक हुन्छ यसमा। बालकृष्णजी अहिलेको तपाईँको आजको नेपालको सङ्क्रमणकालीन न्यायको कुरा गर्दा वा कानुनको शासनको कुरा गर्दा अदालतको फैसला अनुसार पक्राउ पर्नुपर्ने मान्छे बालकृष्ण ढुङ्गेल नै हुनुहुन्थ्यो, किनभने उहाँको फैसला भइसकेको थियो, अर्को उपाय पनि थिएन हेर्नुहोस् होइन। त्यस कारण उहाँलाई पक्राउ गर्नु पर्थ्यो। अदालतले पनि 7 दिनभित्र पक्राउ गर भनेर आदेश जारी गरेको थियो, त्यसैले गर्दाखेरि उहाँ पक्राउ पर्नुभयो होइन। अब रह्यो कृष्ण अधिकारीको केसमा, अहिले पनि वास्तवमा मान्छेहरू पक्राउ परेर थुनामा गएर पनि थुनाबाट छुटिसकेको अवस्थामा छ र अदालतले सर्वोच्चले थुन भन्ने मान्छे भागिरहेका छन्। अब भागेका मान्छेलाई तपाईँको के छ भन्दाखेरि राज्यले खोजिरहेको छैन, त्यो एउटा कुरा भयो होइन। मान्छे पक्राउ पर्नु मात्रै न्याय पनि होइन फेरि, अनि मान्छे पक्राउ पर्नु मात्रै न्याय होइन हेर्नु।
एकदमै एकदमै। अब भोलि पक्राउ त परे, तर अब भोलि के हुन्छ भन्ने पनि त्यहाँनिर छ।
अनि हो मुख्य कुरा के हो भने हामी निष्पक्ष अनुसन्धानको मुडमा छौँ कि छैनौँ भन्ने हो कि हिजोको घटनालाई कसरी हेर्ने भन्ने हो। जम्मा जम्मी प्रश्न के हो भने नेपालको दलहरू हिजोको घटनालाई चाहिँ त्यो राजनीतिक कारणले भावनाले छुन हुँदैन भन्ने, सुरक्षा निकायका मान्छे पनि हामीले कर्तव्य पालनको सिलसिलामा गरे हुनाले छुन हुँदैन भन्ने हो नि। उहाँहरूले के बुझ्नु पर्यो भने उहाँहरूको दुइटैको भनाइ ठिक छ। पोलिटिकल अब्जेक्टिभका साथ, राजनीतिक उद्देश्यका साथ युद्धका क्रममा युद्ध लड्दा लड्दै भएका घटनामा वास्तवमा कसैलाई पनि दोषी बनाउनु हुँदैन, त्यसमा कुनै विवाद छैन। तर घर सुतिरहेको मान्छे कुनै युद्धमा संलग्न छैन, त्यस्तो मान्छेलाई पक्राउ गर्ने, यातना दिने अनि मार्ने, जस्तो मैना सुनुवारको कुरा, अथवा एउटा तपाईँको चाहिँ पेसा व्यवसाय गरिरहेर बसेको मान्छे जो कुनै युद्धमा लागेको थिएन त्यो मान्छेलाई दुश्मन सम्झेर काट्ने, जस्तो डेकेन्द्र थापा पत्रकार होइन, जासुस भनिदिने हो।
एकदम
यस्ता घटनालाई राजनीतिक कारणले हामीले घटाएको भन्न दुवै पक्षले पाउँदैन। यो दुईटा प्रतिनिधिमूलक घटना मैले तपाईँलाई भने। हाम्रो जम्मा जम्मै राजनीतिक दलहरू नेपालका केही नीति निर्माणमा इन्फ्लुएन्स गर्ने मान्छेहरूसँग कुरा के हो भने तपाईँहरू छुट्याउनुहोस्। तपाईँहरू यो चाहिँ के छ भन्दाखेरि 52 सालदेखि 62 सालसम्म भएका घटना चलाउनै हुँदैन भन्ने मनस्थितिबाट हट्नुहोस्। त्यो पिरियडको कुरा होइन। कुरा के हो भने तपाईँले युद्ध लड्दाखेरि जाँदाखेरि तपाईँहरूले सेनालाई मार्नु भएको छ, तपाईँलाई कारबाही हुनु हुँदैन। दाङमा तपाईँको माओवादीले गरेको आक्रमणमा त्यत्रो सेनाहरू मारिए, अब त्यसमा चाहिँ माओवादीले कारवाही गर्न पाइँदैन किनभने युद्ध थियो त्यो।
एकदमै।
सतबरियामा तपाईँको चाहिँ के छ भन्दाखेरि एट्याक गर्न आउँदाखेरि माओवादीहरूलाई यता उसले मार्यो, सशस्त्रले मार्यो, त्यसमा पनि कुरा उठाउनु पाइँदैन किन उहाँहरू लडेकै हो कि। कुरा कहाँनिर हो भने त्यस्ता घटनाहरू जो युद्धमा असंलग्न व्यक्तिहरू, युद्धको नियम विपरीत तपाईँको के छ भने व्यक्तिहरूलाई मारिएछ वा पैसा कमाउने उद्देश्यले होइन, त्यो द्वन्द्वको बहाना पारेर आफूले व्यक्तिगत स्वार्थ, व्यक्तिगत फाइदा, तमाम मान्छेले पैसा कमाए यहाँ छ नि, तपाईँ माओवादीहरूले ठुल्ठुला काठमाडौँ घर ठडायो भन्ने छैन होइन। तमाम तपाईँ हामीले चिनेका हाम्रो वरिपरि तपाईँको धेरै देखा पर्ने माओवादीहरूको हैसियत र अहिले कमलाजीको हैसियत फरक छ नि होइन, फरक छ नि। मैले भन्नु खोजेको कुरा के हो भने त्यही समान उमेरका, समान पढाइ लेखाइका, समान कामका मान्छेहरूका होइन, रातोरात काठमाडौँमा तपाईँको गगनचुम्बी महल बन्नुपर्ने र एउटा मान्छे अहिले पनि उभिएर टेलिभिजनमा कराइरहनु पर्ने अथवा रेडियोमा कराइरहनु पर्ने किन हुन्छ भन्दाखेरि होइन, हो त्यस्तो बदमासी कसैले गरेको छ भने त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्ने कुरा मात्रै हो।
अवश्य पनि कानुनको दायरामा आउनुपर्छ।
र आउँछ पनि भन्ने उदाहरण पनि छ। फौजदारी न्याय प्रणाली अब एकदम बलियो हुँदै गएको अवस्था चाहिँ अहिलेको अवस्थालाई देखिएको छ आयोगहरू भन्दाखेरि पनि।
बलियो त भन्दिनँ म, जस अब अहिलेसम्म राज्यले, अब न्यायपालिकाले अहिलेसम्म तपाईँको गति छोडाएको छैन, अर्को शब्दमा भन्दा।
अवश्य पनि आशा गरौँ अझ थुप्रै कार्यहरू गर्न बाँकी नै छ।
छ
कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगहरूले पीडितलाई न्यायको पहुँचसम्म पुर्याउन किन सकिरहेका छैनन् त भनेर कुराकानी गरिरहेका छौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ अधिवक्ता तथा अधिकारकर्मी गोविन्द बन्दीज्यू। पुनः म स्वागत गर्न चाहन्छु गोविन्द बन्दीज्यू।
हजुर कमला,
हजुर, जुन अब अहिले पार्टीहरू बीचको गठबन्धन छ नि, यसले चाहिँ सङ्क्रमणकालीन न्यायलाई असर गर्न सक्छ कि सक्दैन गोविन्दजी?
गजबले सक्छन्, किन नसक्नु, देखिसक्यो नि। एउटा तपाईँको बालकृष्णलाई पक्राउ गर्न कसले रोकेको थियो र? अनि त्यो माओवादी सरकारबाट हटेकै पछि पक्राउ गर्नु पर्थ्यो होइन? भनेपछि हेर्नुहोस्, एउटा कुरा के हुँदो रहेछ भने पोलिटिकल कन्टेक्स्ट चाहिँ महत्त्वपूर्ण कन्टेक्स्ट हो। यद्यपि अदालत, सर्वोच्च अदालतले 7 दिनभित्र पक्राउ गर्नु भनेको त भदौमा हो नि त है। भदौदेखि तपाईँको चाहिँ के छ भन्दाखेरि 7 दिनभित्र पक्राउ गर भन्दाखेरि चाहिँ पक्राउ नगर्ने, अहिले आएर पक्राउ गर्ने भन्दाखेरि होइन, त्यो पोलिटिकल तपाईँको चाहिँ के छ भन्दाखेरि कन्टेक्स्ट चाहिँ धेरै महत्त्वपूर्ण भूमिका राख्छ।
एकदम।
अहिले पनि मान्छेहरूलाई डर के छ भने माओवादी र एमालेहरू एक ठाउँमा आएको हुनाले कतै माओवादीको मुद्दाहरू चाहिँ के छ भन्दाखेरि सबै कुरालाई जे भनेको थियो त्यही चाहिँ एमाले बोकेर हिँड्यो भने के हुन्छ भने ठुलो त्रास मैले पीडितहरूको बिचमा देखेको।
कस्तो असर गर्न सक्छ त भन्ने कुरा पनि त्यहाँनिर छ।
पीडितहरूमा एकदमै ठुलो त्रास। अलिकति उनीहरूले फेरि के थियो भने अलिकति चाहिँ कङ्ग्रेस र माओवादीहरू अलिकति कुनै न कुनै हिसाबले द्वन्द्वमा डाइरेक्ट देखिएको, एमाले अलिकति बिचमा रहेको हुनाले उसले उसको मुद्दा पनि अलिअलि बोकिदिएको बिचमा, यो गर्दा अलिकति त्यो पीडितहरूलाई त्यो देख्थेँ म, उनीहरूले भन्थे पनि हामीसँग होइन, हामीले त खैर त्यो के छ भने हामीलाई कुनै दलसँग भन्दा पनि उसको पोजिसन के हो भन्ने कुरासँग मतलब भयो।
एकदमै बोकिदिएको आशा थियो, पीडितहरूलाई आशा थियो एउटा।
तर अहिले म के पाउँछु भने पीडितहरू यसो हेरिरहेको, अनि अहिले हिजो उनीहरूले ट्रस्ट गरेर मान्छेले शङ्काले हेरिरहेको होइन, अब यी मान्छे मेरो पक्षमा बोलिदिने हुन् कि होइनन् भनिरहेको होइन।
एकदमै।
हिजो चाहिँ पीडितको पक्षमा बोलिरहेका मान्छेहरू आज चाहिँ यो जुन माथि चाहिँ तपाईँको के छ भने पोलिटिकल एउटा कोलिसन बनाएको छ, यसले गर्दाखेरि अब यी मान्छेहरू चाहिँ पीडितको पक्षमा बोल्दैनन् कि भनेको होइन।
अथवा पार्टी पार्टी बीच नै ध्रुवीकरण होला कि भन्ने एउटा आशंका
त्यो सबै कुराले गर्दाखेरि एक खालको तपाईँको सन्तासको अवस्था छ। तर मलाई चाहिँ के लाग्छ भने मैले जसरी नेपालको दलहरूलाई बुझेको छु नि, नेपालका राजनीतिक दलहरूलाई बुझेको हिसाबले म के कुरा निश्चित रूपमा भन्छु भने अहिलेको कोलिसनले सब्सट्यान्टिभ फरक त पार्दैन, कार्यविधिगत केही फरक पार्ला। जस्तो बालकृष्णको पक्राउ चाहिँ कार्यविधिगत कुरा हो, आधारभूत कुरा होइन। आधारभूत कुरा भनेको त अदालतले उहाँलाई कैद गरेको थियो, त्यो चाहिँ सारभूत कुरा हो। त्यसैले कार्यविधिमा चाहिँ यसले फरक पार्न सक्छ। किन भन्दाखेरि हिजो जुन राजनीतिक संरक्षण उहाँले प्राप्त गरेर नपक्रिया हो नि त, नेपाल पुलिसले, तपाईँले नेपाल पुलिसलाई स्वतन्त्र छोडिदिनुहोस् त धेरै काम गर्न सक्छ। अहिले पनि मैले यो धेरैचोटि भनेको छु, नेपाल पुलिसले किन गर्न सक्दैन भन्दा नेपाल पुलिसलाई जहिले पनि राजनीतिक रूपमा चाहिँ यसो गर वा नगर भनिन्छ, वा नेपालका सबै इन्स्टिट्युसनहरू, कन्स्टिट्युसनल इन्स्टिट्युसनहरू पनि राजनीतिले फ्री छोडिदिने हो भने यिनीहरूले अलिक फरकै ढङ्गले काम गर्न सक्थे भन्ने मलाई लाग्छ। इभन कोर्ट पनि। अहिले त सबभन्दा दुर्भाग्य, म अदालतमा प्र्याक्टिस गर्ने एउटा वकिल, म दुर्भाग्य के देख्दैछु भने हरेक जजले चाहिँ वास्तवमा के छ भने कस्तो स्थिति आइदियो भने यो मुद्दामा मैले फैसला गर्दा कुनै दल रिसाउँछ कि सोचेर गर्नुपर्ने स्थिति आएको छ अहिले, होइन?
भनेर सोचेर गर्नुपर्ने भनेर स्वतन्त्र कहाँनिर छ?
छैन, अहिले एकदम डरलाग्दो खालको स्थिति छ। त्यसैले गर्दाखेरि हेर्नुहोस्, यो राजनीतिक सन्दर्भ हो पनि अदालतलाई त्यस्तो सोच्न बाध्य गराउनु, पीडितलाई त्यस्तो सोच्न बाध्य गराउनु होइन, यो चाहिँ राजनीतिक सन्दर्भ हो, यसले चाहिँ प्रभाव त पार्छ कमलाजी। तर म तपाईँलाई के कुरा इन्स्योर गर्न चाहन्छु भने बहुत कठिन परिस्थितिमा जति बेला तपाईँले र हामीले यी कुराहरू गर्दाखेरि कोही सुन्नसम्म चाहँदैन थिए भने आज चाहिँ यो अवस्थामा आइपुग्यो हुनाले म फेरि के कुरामा कन्भिन्स छु भने भोलि फेरि जतिसुकै यो क्षणिक रूपमा यसले केही प्रभाव त पार्ला, अन्ततोगत्वा फेरि तपाईँको के हुन्छ भने होइन यो इस्युलाई सम्बोधन नगरिकन त हामी अगाडि बढ्न सक्दो रहेछौँ है भन्ने ठाउँ पुगिन्छ। किनभने द्वन्द्वको घाउहरू भनेको लोकतन्त्रले सम्बोधन गर्नुपर्ने विषय हो। कुनै पनि मुलुकमा खास गरी यो ट्रान्जिसन पछि लोकतान्त्रिक ट्रान्जिसनमा जब हामी जान्छौँ त्यो द्वन्द्वको तपाईँको चाहिँ त्यो घाउलाई सम्बोधन नगरिकन यदि हामी गयौँ भने त्यो सफल नभएको देखिन्छ। धेरै ठाउँमा तपाईँले अरू मुलुकको विभिन्न इक्जाम्पलहरू हेर्नु भने सफल नभएको देखिन्छ। त्यसैले यो त हामीले सम्बोधन गर्न नै पर्छ होइन। खालि कुरा यति मात्रै हो कि त्यो सबै कुरा बुझ्ने लिडरसिप हामी कहाँ कहिले आउँछ भन्ने कुरा मात्रै हो।
अब अब आयोगहरूको काम हेर्दाखेरि पीडितहरूले न्याय पाउने अवस्था देखिएन, सत्य तथ्य सार्वजनिक हुन सक्ने अवस्था देखिएन।
होइन, आयोग न्याय दिन गठन भएकै होइन, हामीले गलत बुझ्यौँ कि। म सुरुदेखि यो कुरा भनिरहेको छु, हेर्नुहोस्, फेरि पनि म यसलाई रिपिट गर्छु, मिलाउन पनि होइन आयोगको काम भनेको सिम्पल फ्याक्ट फाइन्डिङ, यसको काम कारवाही गर्ने पनि होइन।
भनेपछि मिलाउनका लागि मात्रै आयोग गठन भएको, सिफारिस त गर्न सक्दैन।
अनि सिफारिस त त्यो सिफारिस भनेर त कारवाही होइन नि। सुन्नु न, आयोगको काम के हो भने फ्याक्ट फाइन्डिङ, के भएको भनेर त सत्य तथ्य छानबिन गर्ने मात्रै हो। नेपालमा बुझियो के भने कारवाही गर्ने पनि आयोग हो, क्षमा दिने पनि आयोग हो, अनि त्यसपछि यो गर्ने पनि आयोग हो, त्यो गर्ने पनि आयोग हो भनेर बुझियो। आयोगलाई हामीले के बनायो भने सबै समस्याको समाधान गर्ने एउटा चाहिँ म्याजिक तपाईँको बक्स बनायौँ, त्यो होइन, होइन, यो त प्यान्डोरा बक्स भयो अहिले, म्याजिक बक्स होइन कि प्यान्डोरा बक्स
त्यसो भए द्वन्द्वकालीन घटना चाहिँ कसरी सम्बोधन गर्ने त?
होइन। आयोग सबैको अलग अलग रोल छ नि। आयोगले फ्याक्ट फाइन्डिङ गर्ने, आयोगले फ्याक्ट फाइन्डिङ गरेर मैले अघि भने नि कस्तो प्रकारका घटनाहरू गते, कति महिला पीडित भए, कति बालबालिका, कति दलित, कस्तो खालको कम्युनिटीमा अहिले बढी प्रभाव पर्यो, द्वन्द्व हिजो किन भयो, वास्तवमा द्वन्द्व हुनुपर्ने कारण के थिए, होइन, के कारणलाई सम्बोधन नगर्ने भने फेरि पनि द्वन्द्व हुन्छ, होइन, फेरि पनि यस्ता घटनाहरू घट्छन्। अनि के द्वन्द्वको क्रममा पनि युद्धका कस्ता खालका गतिविधिहरू अपनाइएर त्यसले वास्तवमा बढी मानव अधिकारको उल्लङ्घन गर्यो, जस्तो किलोसरा 2 वा रोमियो अपरेसनहरू जरुरी थिए कि थिएनन् त्यति बेला, त्यही अपरेसनले गर्दा बढी मानव अधिकारको उल्लङ्घन भएको हो कि वा द्वन्द्व बढेर गएको हो कि, यस्ता कुरामा हो कि उसले हेर्ने। ऊ त त्यहाँ छैन, ऊ उजुरी माग्छ, मान्छे पत्ता लगाउन खोज्छ, ऊ नै गलत बाटोमा गयो कि। वास्तवमा यहाँ बिग्रेको के हो भन्दाखेरि नि यहाँ सबै तपाईँको तोर्रम खाँहरू भए है, त्यसो होइन। उसले यस्ता यस्ता कुरा गरेर सही यो कुरामा काम गरिदिएको भए यसको लागि कुनै पैसा पनि चाहिँदैन थियो, हेर्नुहोस्, थोरै पैसामा पनि काम हुन्थ्यो, अनि रिकमेन्डेसनहरू पनि राम्रो भएर आउँथ्यो। त्यो काम आयोगको काम हो। अब अनुसन्धान गर्ने काम पुलिसको काम हो, आयोगको काम होइन। अपराध अनुसन्धान गर्ने काम चाहिँ आयोगको होइन, उहाँहरू गलत बुझ्दै हुनुहुन्छ है। अनि मुद्दा चलाउने काम फेरि यो आयोगको पनि होइन, पुलिसको पनि होइन, त्यो काम सरकारी वकिलको हो।
एकदमै
अनि मुद्दा हेर्ने काम अदालतको हो है। अनि क्षतिपूर्ति आदि इत्यादि राहत परिपूर्ण दिने काम चाहिँ सरकारको।
परिपूरणका कुराहरू।
सबैको रोल अलग अलग छ। अब हामी जम्मैको रोललाई लगेर आयोगमा पाउन खोज्छौँ भने कसरी सम्भव हुन्छ? त्यो चाहिँ सम्भव छैन।
भनेपछि अब सबै डिपार्टमेन्टबाट कुरा गर्दाखेरि सबैले चाहिँ आफ्नो तरिकाका कामहरू गर्यो भने अझ पनि पीडितले न्याय पाउने अवस्था छ त? के छ त? अब न्याय पाउँछन् त?
पीडितले न्याय पाउने कुरामा त सँगै छैन। मैले हेर्नुहोस्, म एकदम आशावादी कि होइन, हेर्नुहोस्, मैले भनिहालेँ ढिलो यस्तो हुन्छ, त्यस्तो छैन।
तर अब कसरी पाउँछन् त? प्रक्रिया हेर्दाखेरि त पाउलान् जस्तो लाग्दैन।
पीडितले न्याय नपाएको पनि छैन नेपालमा। हेर्नुहोस् तपाईँ, हेर्नुहोस्, यो फेरि म एउटा अर्को कुरा, यो संसारका अरू मुलुकको हेर्ने हो भने नेपालको पीडितहरूले फेरि त्यो एकदम हामीले केही पाएको छैन भनेर गफ। अहिले पनि साउथ अफ्रिका 1 रुपियाँ नपाएर बसेको सङ्ख्या तपाईँको तमाम छ। नेपालको त तपाईँको बेपत्ता, त्यसपछि बेपत्ता, त्यसपछि आएर तपाईँको के छ भने हत्या गरिएका, अनि त्यसपछि आएर यातना भनौँ न, यातनाको केही कुटपिट भनौँ न, खास यातना भन्दा पनि त्यो के, अनि उसलाई त दियो नि त, नदिएको त होइन।
अन्तरिम राहत भनेर पाएको छन् होइन के?
त्यसैले गर्दाखेरि कुरा के हो भने हाम्रो यहाँको लोकल कन्टेक्स्ट अनुसार पनि हामीले बुझ्नु पर्यो कि न्यायलाई। न्याय भन्नु बित्तिकै आफूलाई हिजो बदमासी गर्ने मान्छेलाई ल्याएर थुनेकै हुनुपर्छ भन्ने हिसाबले पनि बुझ्नु हुँदैन कि। थुन्नुपर्ने घटनाहरू छन्, त्यसमा थुन्नुपर्छ। जुन घटनाहरू एक्ज्याक्टली जुन घटनाहरू तपाईँको घट्न स्वाभाविक थियो क्या।
जुन जघन्य मानवाधिकार उल्लङ्घनका घटना छन् त्यसमा गर्नु पर्यो।
सो एउटा एकजनाले मलाई आएर के मेरो ट्र्याक्टर माओवादीहरू लगिदियो, मलाई अहिलेसम्म इन्साफ भएन भन्नुभयो, मलाई पनि ठिकै लाग्यो, ट्र्याक्टर माओवादी लग्यो इन्साफ भएन कुरा ठिक हो। तर माओवादीले ट्र्याक्टर किन लगाएर रहेछन् भनेर मैले पत्ता लगाएको थिएँ। किन भन्दाखेरि उहाँले त्यो चाहिँ उहाँ के रहेछ भने त्यो गाउँमा उहाँको त्यो शोषक सामन्ती पारा चरम रहेछ होइन। अनि माओवादीले त्यो ठिक गर्नलाई ट्र्याक्टर लगाएछन्। दुइटै कुरा हुन्छ, उहाँको शोषक सामन्ती पारा पनि गलत हो, माओवादीको ट्र्याक्टर लाने काम पनि गलत हो। हो, सत्य आयोगले यस्तोमा जानु पर्यो, के गर्नु पर्यो भन्दाखेरि उहाँले हिजो शोषक सामन्ती भएर जे जे गर्नुभएको थियो गाउँमा, उहाँलाई चाहिँ कान समातेर उठबस गराउने हो कि जे होस् मिलाउनु हो, त्यहाँ गएर उहाँलाई पनि रियलाइज गरेर लगाउने, माओवादीहरूलाई पनि अब त्यो ट्र्याक्टर फिर्ता गराइदिएर अब त समाजमा रिकन्सिलिएसन त्यस्तोमा हो कि।
मिलाउने बाटोतिर चाहिँ जानु पर्यो, सत्य तथ्य पत्ता लगाएर मेलमिलापको बाटोतिर जानु पर्यो।
अब हाम्रो आयोग चाहिँ रेपमै रिकन्सिलिएसन खोज्छ अनि हत्यामै रिकन्सिलिएसन खोज्छ। ट्र्याक्टर लगाएको घटना धेरै छ नि त गाउँमा। वास्तवमा समस्या त हेर्नुहोस् यो धेरै छैन, रेप हत्या यो तपाईँको के छ भन्दा यो बेपत्ता धेरै छैन नि, यो लिमिटेड छ।
बेपत्ता।
यसलाई वास्तवमा छिमलेर जानुभयो भने, मैले त हेरेको छु नजिकबाट, हेर्नुहोस्, छिमलेर जानुभयो भने धेरै छैन। तमाम तपाईँको उहाँ चाहिँ दोहोरो भिडन्तमा मर्या पनि अहिले यहाँ चाहिँ मारियो भनेर आएको छ, त्यस्तोको गुन्जाइस छैन यसमा। तपाईँ युद्ध लड्छु, सेनालाई हान्छु, सेना मार्छु भनेर जाने, अनि मरेपछि चाहिँ मेरो मान्छे मारियो भनेर आउने, यसको पनि कुनै तुक छैन। हेर्नुहोस्, मर्नु पनि तपाईँ, किनभने सेना बस्या ब्यारेकमा गएर गोली लिएर गएपछि तपाईँ मर्नुहुन्न।
कि मर्छु कि मार्छु भनेर युद्धमा उभिएको होइन।
एक्ज्याक्टली त्यो मान्छेको विषय नै यो तपाईँको आएको होइन। आयोगले त्यो पनि हालेर 60,000 पुऱ्यायो के, आयोगमा 60,000 तपाईँको 62,000 वाहियात कुरा हो, त्यति उजुरी नै होइन।
एकदम।
नेपालमा तपाईँको त्यो दुइटै आयोग मिलाएर मोटामोटी 10,000 भन्दा तल, सुन्नुहोस्, होइन, सत्य तथ्य पत्ता लाग्छ नलाग्ने होइन, सत्य तथ्य पत्ता लाग्छ होइन, त्यसको छुट्टै बाटो छ।
तर आयोगले सत्य तथ्य, तर सत्य तथ्य त पत्ता लगाउनु पर्यो नि।
तर के छ भन्दाखेरि हामीले त्यही भएर के चाहिँ हामीले हेर्ने, के चाहिँ कसले हेर्ने भन्ने बुझ्नु पऱ्यो कि। त्यो चाहिँ आयोगले पनि जान्दैन, हामीले पनि गरेन। अब हेर्नुहोस्, त्यसैले गर्दाखेरि इन्साफ चाहिँ नपाइने कुरा छैन, पाइन्छ।
तर समय लाग्छ,
एक समय लाग्न सक्छ र परिस्थिति पनि त्यो अनुकूल बन्नुपर्छ।
पीडितहरू त फ्लेक्सिबल नै देखिन्छन् यसमा, होइन? तर अब न्यायको कुरा गर्दाखेरि नेपाल न्याय सम्पादन गर्न कस्तो छ त भन्ने चाहिँ अरूलाई पनि देखाउन सक्नु पर्यो।
क्यापेसिटी चाहिँ छैन। होइन, यस्तो नेपालको फेरि क्यापेसिटी पनि छैन। हेर्नुहोस्, कतिपय कुरा अनुसन्धान गर्ने हामीसँग क्षमतै छैन। अहिले बाँदरबुन्डेको घटनामा गएर, दोरम्बाको घटनामा गएर अनुसन्धान, त्यो त मानव अधिकार आयोगले अलिअलि छानबिन गर्दैछ र काम लाग्ला होइन। होइन, दुनैमा जानुहोस् ल, एकछिनलाई भन्नुहोस् न, विभिन्न घटनामा गएर गर्ने हामीसँग त्यो एक्सपर्टिज त्यो पनि छैन। हेर्नुहोस्, त्यसले गर्दा पनि इन्साफ हुँदैन। अहिले भइरहेको केसमा अहिले भर्खर यहाँ कुनै घटना घट्यो भने त मान्छे छुटिरहेछ तपाईँको, होइन? तपाईँलाई थाहा छ नेपालको फौजदारी मुद्दाको 35% मात्रै सक्सेस रेट छ, 65% छुटिरहेछ, जुन कि रियल मान्छेहरू तपाईँको, होइन? यस्तो पुलिस, यस्तो सबै कुरा, सारा रिसोर्स हुँदा त मान्छे छुट्छन् भने अब द्वन्द्वको क्रममा जम्मै मान्छे पक्राउ पर्छन्, जम्मै मान्छेलाई थुनामै हाल्छु, यो त सम्भव छैन हेर्नुहोस्, होइन? तर बेसिक कुरा के हो भने युद्धमा जे गरे पनि हुन्छ भन्ने कुरा चाहिँ स्वीकार्य हुन सक्दैन भन्ने म्यासेज चाहिँ दिनुपर्छ।
अवश्य पनि जघन्य अपराधलाई छुट्याउनु पर्यो, होइन? र त्यही किसिमको न्याय सम्पादन गर्नु पर्यो। हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिकारकर्मी तथा अधिवक्ता गोविन्द बन्दीज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद कमलाजी, तपाईँले पनि धेरै पछि कुरा गर्नु पाइयो तपाईँसँग।
मलाई पनि खुसी लाग्यो तपाईँसँग कुरा गर्दाखेरि। हामीले आज समीक्षा नै गऱ्यौँ आयोगको, पीडितहरूले वास्तवमै न्याय पाऊँ, नेपालमै पाऊँ भन्ने आशा गर्दै प्रविधिमा साथ दिनुभएकोमा दिपकजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।